1 2 3 हास्य टेरी श्रृङ्खला।
ओ नमस्कार नेताज्यू।
नमस्कार नमस्कार। हुन त के नमस्कार भन्नु, तिमी मेरो समर्थक परेनौ।
होइन नेताज्यू, हजुरको एजेन्डै परिवर्तन गरौँ न त।
कस्तो परिवर्तन? सबै कुरा परिवर्तन होला, तर हाम्रो पार्टीको एजेन्डा परिवर्तन हुँदैन, बुझ्यौ?
जनताको मत छैन, त्यसैले तपाईँको एजेन्डा स्थापित हुँदैन।
नाप्यो जनताको मत हुनेले पनि यो देशमा यत्रो परिवर्तन आयो, के जनताले हो?
जनतालाई भएर कसले त
होइन भाइ, कार्यकर्ताले हो, कार्यकर्ताले। त्यतिखेर जनता त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू आफ्नै काममा व्यस्त थिए। त्यसैले यो परिवर्तन जनताले होइन, यो संविधान जनताले ल्याएको होइन, कार्यकर्ताले ल्याएको हो, कार्यकर्ताले। त्यही भएर त ऊ कार्यकर्ता जति गाडीमा, जनता जति तातो खाडीमा, बुझ्यौ? तर हाम्रो पार्टीको एजेन्डा परिवर्तन हुँदैन।
थप्न त मिल्ला नि नेताज्यू, म पनि साह्रै अन्यायमा परेको मान्छे। अब यसको उपाय पार्टीमा लाग्नु बाहेक मैले केही विकल्प देखिनँ।
तिम्रो एजेन्डा के हो त भन न, मिलाउनु मिल्ने भए मिलाउँदा प्यारो।
यो देशबाट हिन्दू धर्म नै हटाउने मेरो मुख्य एजेन्डा हो।
यस्ता कुरा छोडिदेऊ भाइ, गर्नु मिल्दैन। तिमीले एउटा कुरा भन्नु तिमीलाई म, हेर, तिमी आफै भान्से भएर आफैलाई भाग लाउन बिर्स्यौ, बुझ्यौ? जुन संस्कारमा तिमी हुर्क्यौ, जुन संस्कारमा तिम्रो न्वारन भयो, जुन संस्कारले तिमी यसरी बढ्यौ पढ्यौ हुर्क्यौ, आज त्यसैको विरोध गर्ने। तिमी हामी जनतालाई थाङ्गामा सुताएर गरी खाने भाँडो बनाएका छन् यिनीहरूले। नेताहरूलाई हरेक दिन कुकुर तिहार लागेको छ, टिका, अबिर, फुल, माला। के यो हिन्दू धर्मको उपज होइन? कुरा गर्छ।
तर मान्छे त सही हो, तर के गर्ने, नेतै हुनुपर्ने मान्छेको लागेपछि बिग्रिहाल्यो।
ल नानीहरू, सबै कुराहरू भयो, अब फिल्म सुटिङतिर लाग्नुपर्छ, बुझ्यौ?
भइहाल्छ नि डाक्टर साहब, म त हिरोइन बन्नु पाउँदा एकदम खुसी छु नि।
अब खुसी तिमीहरू मात्र हुने हो कि यसो मलाई पनि खुसी बनाउने हो?
आज मेरो फुर्सद छैन, उसलाई नै राख्नुहोस् न त डाइरेक्टर साहब। आज मेरो बोयफ्रेन्ड आउनुहुन्छ कि।
फिल्म बनाउने मैले, तिमीहरूलाई हिरोनी बनाउने मैले, अनि टाइम चाहिँ घरको बुढा बोयफ्रेन्डलाई दिएर हुन्छ? त्यसो भए फिल्म पनि उसलाई बनाउन आउला।
घरमा पनि टाइम त दिनु पर्यो नि डाक्टर साहब, हजुरले चाहिएको बेला हामी बसेकै छौँ क्यारे।
तिमीहरू हिरोनी भएपछि नेपालको विदेशमा मात्र होइन, विदेशी एलाहरू पनि तिमीहरूको पछि लाग्छन्, बुझ्यौ? छानी छानी बिहे गर्न पाइन्छ। जाऊ एउटा त्यो लफङ्गाको पछि लागेर आफ्नो अमूल्य खेर नफाल, बुझ्यौ?
डाइरेक्टर साहबको कुरा पनि ठिकै हो कि कसो डाइरेक्टर साहब?
ओहो सर नमस्कार।
नमस्कार।
पुरै घाम तापेर आउनु भएको छ। आफूलाई भने यहाँ कस्तो टेन्सन भएको छ। सर एउटा निवेदन लेखिदिनु पर्यो। सुन्नु न, मेरो दाइलाई पेट दुख्ने औषध भनेर पुरै पेट साफ गर्ने औषध दिएछ। उहाँ मर्नु न बाँच्नु भएछ, बेडमा लडिरहनु भएको छ। लौ न सर, त्यति मिलाइदिनु पर्यो।
ओहो हो र, आजकल यो देशमा पनि डाक्टर कति हुन् कति, एउटा क्लिनिक चलाउने नाममा त सबलाई उल्लु बनाउन थाले त।
लौ न,
त्यो मान्छेको घर चाहिँ कहाँ छ?
यहीँ छ सर।
जाऊ केटा, अब त्यस्तालाई त समात्नुपर्छ।
हो सर, यस्तैले त हो नि समाज बिगारेका, यस्तालाई त जेलमा हाल्नुपर्छ सर।
जाऊ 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 ल जाऊ
जाउँ। देशको एकदम समाजसेवी भनेको
लामा डाक्टर, लामा डाक्टर
के हो? जाऊ।
लान्छौ नि।
कस्तो चाहिँ टेन्सन पारो त लौ। घरमा बाउले भैँसी बेचेर पठाएको अलिअलि भएर लाख। यो डाइरेक्टरले हिरो बनाउँछ भनेर चुरुङ्ग डुबायो। घरमा कुन मुख लिएर जानु अब? कसको सहयोग लिनु होला त? ओ दाइ नमस्कार। यसो तपाईँको कपाल हेर्दा, तपाईँको बडी हेर्दा तपाईँ डन जस्तो लाग्यो। एउटा सहयोग माग्नुको लागि मैले नमस्ते गरेँ दादा। दादा नाइ नभन्नु दादा,
कपाल पाल्दैमा ज्यान हुँदैमा कोही दादा हुँदैन। यसको एउटा कविता छ, सुन। बोक्दैमा कोही गधा हुँदैन, कृष्णको बुढी हुँदैमा कोही राधा हुँदैन, कपाल पाल्दैमा दादा हुँदैन। के बोका जस्तो वाह गरेर खसी बनाइदिउँ।
तपाईँले खसी बनाउनु पर्दैन दाइ, खसी अर्कैले बनाइसक्यो। फिल्म खेलाउँछु भनेर 1 लाख रुपियाँ झ्याप्पै लिएर अहिले फोन गर्दा फोनै उठाउँदैन।
त्यसको फोन मैले उठाइदिनु पर्यो, घर कहाँ छ भन्, अहिले उठाइदिन्छु।
फोन होइन दादा, पैसा उठाइदिनु पर्यो पैसा।
आउँछ भन्,
घुस लिने र दिने दुवै अपराधी, घुस लिने र दिने दुवै अपराधी भन्छन्। तपाईँले घुस लिने मिल्ला र दादा?
घुस लिन मिल्दैन त, कमिसन लिन मिलिहाल्छ नि। यो देशमा सबैभन्दा घुस खाने बढी जनता कि नेता?
ठुला नेता,
यो देशमा जनता धनी छन् कि नेता?
नेता
घुस खाने पनि ठुला मान्छे, नेम बनाउने पनि ठुला मान्छे। ठुलाले भनेको सानाले मान्ने यहाँको संस्कार। अनि मैले पनि त संस्कार तोड्न भएन नि भाइ। अब मलाई घुस पनि चाहिँदैन, कमिसन पनि चाहिँदैन, पैसा देऊ काम पक्का। ल अहिले गएन।
गएकै र भाइ।
कति समातिरा भने छोडे। ए राम्रो छ, राम्रो छ है। यो भाग चाहिँ यो
राम्रोसँग
ए कति समातेर छोड।
तँलाई समात्ने मात्र होइन, भाँटा चार्ज गर्छु चौकीमा लगेर।
त्यता छ, यो बाटो
मेरो पावर तिमीहरूलाई थाहा छैन। होइन, यो फुट्टे आँखाले के देख्नु परेको? सुके असै साहब, उहाँ त वरिष्ठ डाक्टर लामो हो नि, किन समात्नु भएको असै साहब उहाँलाई?
उहाँ त डाक्टर त डाक्टर, चाइनिज डाक्टर पर्नु भएछ कि।
होइन, अचम्म लाग्यो, अहिले त कसैको भरै हुँदैन क्या हो। यो के हो? ठिक छ, राम्रो समात्नुहोस् उहाँलाई, अझै कडा समात्नुहोस्, फुत्किन सक्छ क्या उहाँको नसाहरू। समात्न त समात्नु भएको छ, तर उहाँलाई चाहिँ कहिले पनि बिर्सिने गरी याद दिलाउनु ल उहाँको दिमागमा। ल अहिले चाहिँ म लागेँ,
ए दिन्छु अनि भइहाल्छ।
अहिले दिनु उहाँले दिने अहिले। ल ल ल ल मिलाएर
पछाडिको नि फोकस गर्नु है मान्छेहरू।
के देख्नु पर्यो यो मिनी छैन रे, आज छ भोलि छैन। ए बाबा, कस्ता कस्ताको त भर छैन, अब यस्तो डाक्टरको यो कुरोतिर लाग्ने होइन, दिमाग लगाएर आफ्नो मिटिङतिर लाग्नु पर्यो। ए तेरिका के गर्ने, यस्तै यस्तै देशमा देखिरहन्छ। लागे।
सरकारले हाम्रो माग कहिले पुरा गर्ने भएन। यो देशमा आन्दोलन र टायल नबारी केही पनि नहुने रहेछ। अब तिमीहरू मसँग लागेर यो सरकारलाई दबाब दिनु पर्यो। हाम्रो माग पुरा हुनै पर्छ।
हुनै पर्छ, हुनै पर्छ।
हाम्रो माग पुरा हुनै पर्छ। हाम्रो माग पुरा हुनै पर्छ।
अब चाहिँ यो
डनले चाहिँ जे जे बोल्छु जे जे भन्छु तिमीहरू त्यही त्यही भन्ने। रेडी छौ? रेडी छौ? रेडी छौ? हामीलाई चाहियो
चाहियो चाहियो।
के चाहियो भने कुरो त यहाँ बुझ्नु पर्यो नि। हाम्रो देशको लागि चाहियो
चाहियो चाहियो।
हडताल गर्नै पर्छ,
पर्छ,
नारा जुलुस लाउनै पर्छ,
लाउनै पर्छ, लाउनै पर्छ।
बाटोमा टायर बाल्नै पर्छ,
बाल्नै पर्छ, बाल्नै पर्छ।
अब अरू के के बाल्ने हो तिमीहरू आफै भन्ने, तिमीहरू आफै सम्झिने कि कसो च्यासे टाउको मात्रै नहल्ला।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
केटाहरू आन्दोलन त पुरा बाबाले गर्नु थालेको रहेछ। यता आइदिए त सुकेनास। अब के भने नि, बाटोमा सर आइरहेको थिएँ, कहाँबाट यो फुटे आँखाले ठ्याक्क वरिष्ठ लामा डक्टर रे, चाइनिज डक्टर रे, एकदमै गफारी डक्टर, हावा गफारी डक्टर हो। यस्तै देशमा यस्ता घटनाहरूलाई चाहिँ हामीले चाहिँ नारा जुलुस गर्नुपर्छ कि कसो केटा हो?
गर्नै पर्छ।
अलि बिस्तारै छिचार कानको जाली फुटेर यता निस्किन सक्छ क्या?
निस्किँदैन।
ल सुरु गर केटा। हामीले टायर रोडमा बाल्नै पर्छ,
बाल्नै पर्छ, बाल्नै पर्छ। टायर त बाल्ने कुरा गरियो, टायर चाहिँ यसले बाल्छ। युद्धकालमा यसले 100 वटा जति टायर बालेको थियो।
मेरो काम त्यो मात्रै हो र तैँले?
तेरो काम के त अरू?
ल ल भयो भयो, धेरै झगडा गर्ने होइन। हामीले देशको लागि के के गर्नुपर्छ यो च्यासेलाई पनि थाहा छ। मुन्टो मात्रै नहोला, कराक्कै भाँच्न नपर्ला। अनि अर्को काल पाते आइछ त त्यहाँ। सुन पहिला त चाहिँ के गर्यो, त्यहाँ हुन्छ नि ठाउँ ठाउँमा भैयाहरू आउँछ यता आउँछ, त्यहाँ चाहिँ तैँले हिन्दी भाषाले बोल्ने, अरे हाम्रो देशमा यो हाल है ऊ हाल है, तिमीहरू यहाँ देखा है उता लिँदा है भन्ने, बुझिनस्? दाँतमा त यहीँ नटल्का। ल अब हामी अगाडि बढ्ने कि लाटल पापा हेरेको थियो बस्ने?
जाने, अब अगाडि बढ्नुपर्छ। टाल
हुनु नसके काका पनि हिँड्नु ल।
जाउँ, जाउँ, जाउँ।
स्टाकोट मागेर लाएर काका पनि आउनुहोस्। बाटोमा बवाल गर्नुपर्छ, रोडमा। केटा खोइ त